हेर्नु, घरमा कोही पनि छैन साथीहरू। ल हेर्नु साथीहरू, यो चाहिँ बङ्गुरको मासु र मैले फर्सी मिसाएको, साग मिसाएको होइन, अनि यो भात हेर्न सक्नुहुन्छ। आज चाहिँ कोरियन बोयले चाहिँ बङ्गुरको मासु र बासमती धानको मुकबाङ गर्न गइरहेको छ। मैले साग चाहिँ यसरी यसरी गरेर राखेको साथीहरू होइन, यसरी गरेको, यस्तो गर्दाखेरि कम मिठो हुन्छ। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। सदाको जस्तै फेरि पनि डेली भ्लग लिएर म आइसकेको छु साथीहरू। यहाँहरू पनि सन्चै हुनुहुन्छ भन्दै म पनि एकदमै सन्चै, त्यसपछि एकदमै कुशल छु साथीहरू होइन। म चाहिँ तपाईँलाई थाहा छँदैछ, म चाहिँ आज अहिले चाहिँ गाउँमा छु होइन। त्यही भएर अब चाहिँ म केही दिनपछि काठमाडौँ आउँदैछु। त्यसपछि काठमाडौँको ब्लगहरू तपाईँलाई पस्किने छु साथीहरू। अहिले चाहिँ म गाउँमा छु होइन, अहिले चाहिँ घरमा कोही पनि छैन। अनि मैले चाहिँ बुवालाई खाना दिएर अनि म पनि खाना खान लागेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ बुङ्गुरको मासु है, तर मैले चाहिँ फलमासु मात्रै छानेर पकाएको। त्यहाँ बोसो छ है फ्रिजमा। अब फ्रिजमा कसको मासु कुनै हाम्रो कि कसको, म त पकाइदिएको, तरकारी केही पनि छैन साथीहरू। त्यही भएर साग यसरी मिसाएको अनि पकाइदिएको। हेर्नु, घरमा कोही पनि छैन साथीहरू। साथी हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले के को भने बङ्गुरको मासु, पोहोरको मासु कि के को कसको कुनै जसोसुको होस्, म त खाइदिएको। मैले साग चाहिँ यसरी यसरी गरेर राखेको साथीहरू होइन, यसरी गरेको, यस्तो गर्दाखेरि कम मिठो हुन्छ। दामी। यो चाहिँ अक्कापट्टि खोर्सानी। तर म पिरो चाहिँ खाँदिनँ साथीहरू त्यति होइन, त्यही पनि आज पिरो खाइदिएँ कि मैले, त्यही भएर आज मैले बुङ्गुरको मासु र साग, त्यसपछि बासमती धानको चामल खाएको साथीहरू हेर्न सक्नुहुन्छ है। म केही दिनपछि काठमाडौँ आउँदैछु। त्यसपछि काठमाडौँको ब्लगहरू तपाईँलाई पस्किने छु साथीहरू। अहिले चाहिँ म गाउँमा छु होइन, अहिले चाहिँ घरमा कोही पनि छैन। अनि मैले चाहिँ बुवालाई खाना दिएर अनि म पनि खाना खान लागेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ बुङ्गुरको मासु है, तर मैले चाहिँ फलमासु मात्रै छानेर पकाएको। त्यहाँ बोसो छ है फ्रिजमा। अब फ्रिजमा कसको मासु कुनै हाम्रो कि कसको, म त पकाइदिएको, तरकारी केही पनि छैन साथीहरू। त्यही भएर साग यसरी मिसाएको अनि साथीहरू गाउँको चाहिँ फेरि यस्तो मिठो हुन्छ कि गाउँको अर्ग्यानिक भाले पनि बाँच्यो साथीहरू, ठ्याक्कै 11 बज्यो होइन। गाउँको अर्ग्यानिक मासु, अर्ग्यानिक साग, अर्ग्यानिक खाना खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ साथीहरू होइन। त्यही भएर दामी। कोही थिएन, त्यही भएर घरमा पनि कोही पनि छैन, म एक्लै छु। यो चाहिँ बङ्गुरको मासु यहाँ दामी। कोरियन बोयले भनेको नजान्ने, नगर्ने, नबनाउने भनेको चिज पनि केही पनि छैन साथीहरू। किनकि कोरियन बोय भनेको अलरेडी अनि त्यसपछि के भन्छ अल युज अलमा पर्फेक्ट छ। यो कुरा त तपाईँलाई पनि थाहा छ। एक्सक्युज मी साथीहरू। म त खोर्सानी कहिले पनि खाँदिनँ साथीहरू, त्यही पनि आज कस्तो खानु मन लाग्यो कि अगाडिबाट खोर्सानी, त्यो पनि पिरो पिरो भइरहेछ एकदमै। दामी। गाउँको भनेको गाउँको हो नि साथीहरू होइन, जसुको जे भए पनि गाउँको भनेको गाउँको हो। यो साग पनि, साग चाहिँ साथीहरू म चाहिँ यस्तो लामो लामो नै गर्छु कि, यो त क्र्याक क्र्याक भाँचेर गर्नुपर्छ, त्यस्तो म राम्रो हुन्छ। यो लाटक लुत्तु घटेको छैन है, कम मिठो भएको छ। ओ my God, मैले साग मासु त्यसपछि फर्सी त्यसपछि आलु चार थोक मिसाएर लगाएको साथीहरू। ओ my God, यस्तो मिठो भएको छ, वाउ। दामी। अलिक त म पिरो चाहिँ खाँदिनँ साथीहरू, त्यही भएर पिरो भएर चाहिँ होइन, त्यही पनि गाह्रो गाह्रो भयो कि, त्यही भएर। अनि यो चाहिँ डल्ले खोर्सानी हो। दामी। फेरि आज मलाई घरमा मान्छे थियो भनेर थाहा थिएन, न त म अघि पकाउँदै साथीहरू ढिलो भयो होइन। हाम्रो अरूभन्दा नि हामी त अब तन्देरी बन्देरी मान्छेहरू भोक त अब जसरी पनि हामीले त भोक त काटी नै हाल्छौँ होइन, एक दिन नखाँदा केही हुँदैन नि त। बुढोपाका मान्छेले भनेको चाहिँ उनीहरूलाई दिएर भने त कमजोर हुन्छ होइन। अब जस हाम्रो बुवालाई चाहिँ खाना ठिक टाइममा दिनुपर्ने हुन्छ, त्यही भएर अझ चाहिँ मैले चाहिँ अलिक ढिलो भएँ, त्यही भएर साथीहरू नरिसाउनु होला। मेरो बाबा हल्का बिमारी पनि हुनुहुन्छ। होइन। पिरो भयो। अन्त पसिना पसिना भएर पिरो भयो। फाइनल साथीहरू मैले चाहिँ बासमती धानको चामल, त्यसपछि साग, त्यसपछि रागे साग, त्यसपछि सुँगुरको मासु, गाउँको अर्ग्यानिक खाइ पनि सकेँ होइन। एकदम मिठो भयो, किनकि मैले त बनाउनु बनाउँछु म काठमाडौँमा त मैले एक्लै बनाउने खाने हो होइन। साथी भएको भए अलिकति हल्का रमाइलो हुन्थ्यो, साथी पनि छैन, एक्लै छु, पसिनै पसिना भयो साथीहरू, तातो तातो भात खाएको होइन। त्यहाँ चाहिँ पल्लो घरमा चाहिँ बुवालाई दिएको छु खाना, पल्लो घरमा चाहिँ बुवा खाँदै हुनुहुन्छ, म चाहिँ यता छु। उनीहरूकोमा उखुरहरू बोकेर झन् चक्कर गरेर साथीहरू होइन, बोल्न पनि दिएन। त्यही भएर जसरी अरू भिडियोलाई माया गरिदिनु भएको छ यसलाई पनि एकदमै माया गरिदिनु होला अनि एकदमै साथ सपोर्ट दिनु होला म कोरियन बोयलाई। एक्सक्युज मी साथीहरू होइन, अब चाहिँ अहिलेको भ्लग चाहिँ मेरो एकदमै गाउँको भइरहेछ, तर जति सक्दो जति आफूलाई हुन्छ नि आफूलाई सक्दो चाहिँ मैले चाहिँ प्रयास गरिरहेको छु गाउँको। र म घरदेखि कतै पनि जान पनि पाएको छैन साथीहरू होइन, त्यही भएर अलिक त राम्रो राम्रो ठाउँहरू चाहिँ राम्रो राम्रो गाउँको चाहिँ देखाउनु पाएको छैन, त्यही भएर हामी चाहिँ सरी भन्न चाहन्छु साथीहरू होइन। अब अरू कुरा त के गर्नु साथीहरू होइन, यस्तै उस्तै हो। अब यो भिडियोलाई पनि एकदमै माया गरिदिनु होला। आज चाहिँ मैले बङ्गुरको मासु र खाना बासमती धानको चामलको भात खाएको, तर तपाईँहरूले बासमती धानको चामलको भात त होइन होला भन्नुहुन्छ, तर गाउँमा चाहिँ बासमती धानको चामलै हुन्छ कि साथीहरू, किनकि बासमती धान रोप्या हुन्छ कि गाउँ गाउँमा। हाम्रो घरमा चाहिँ के भन्छ भने रन्जित, बासमती, त्यसपछि ठुलो मुस्ली, सानो मुस्ली भन्छ, के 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 भन्छ होइन, हो त्यस्तो धानहरू रोपेको हुन्छ। अनि त्यही भएर अब बासमती धानको चामल चाहिँ होइन होला भन्छ, बासमती धानको चामल हुँदैन साथीहरू। यो त झन् गाउँको झन् एक नम्बरको अर्ग्यानिक चामल हो, अर्ग्यानिक चामल अर्ग्यानिक धान हुन्छ। त्यहाँको जस्तो सहर बजारमा जस्तो त्यो मलमा फलाएको हुँदैन, यहाँ चाहिँ अर्ग्यानिक खेतमा जन्मिने खेतमा फलेको धान खान पाइन्छ, एकदम रसिलो हुन्छ अनि एकदम गिलियो हुन्छ कि गाउँको उता सहरको चामलहरूभन्दा पनि यताको चामल चाहिँ खाना खाँदाखेरि चाहिँ एकदम रसिलो गिलियो के स्वाद हुन्छ कि यहाँको चाहिँ। त्यही भएर आजको भ्लगबाट अझसँग बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै आजको लागि पनि जसरी माया गरिदिनु छ होला नि यो भिडियोलाई पनि माया गरिदिनु होला भन्दै आजका लागि बाई बाई। होइन साथीहरू, चिप्लो चिप्लो चाहिँ पसिना पसिना भएको छु है, यस्तो भएको छु, अब के गर्नु यस्तै छ होइन जिन्दगी। त्यही भएर ला मैले अब यो पनि गर्न पनि सकिनँ होला, गर्न पनि पाइनँ, त्यही भएर नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै आजको लागि बाई बाई।